करिब 2006देखि एनएचपिसीको टिएलडिपी 4 काम सुरु हुन्छ कालिझोडाको ठिक तलतिर। त्यसको ठिक एक दशक 10 वर्षपछि 2016मा बिजुली उत्पादन सुरु हुन्छ। करिब 10 वर्ष, ठिक 10 वर्षपछि फेरि गाउँको मुनिलो भाग धस्कन सुरु हुन्छ। अहिले 2026। म अहिले जुन ठाउँमा उभिएको छु यो ठाउँ ठिक यो मुनिपट्टि एनएचपिसीको प्रोजेक्ट छ टिएलडिपी 4। अनि जुन यो ठाउँमा म उभिएको छु सन्तोष दियाली अनि अन्य मानिसहरूको घर यहाँ छ जुन दबिँदैछ वर्षैपछि वर्षै वर्ष दबिँदै गइरहेछ, अलि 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 गर्दै दबिँदैछ। अनि ताजुबको कुरा के रहेको छ भने सन्तोष दियालीले जब जब आफ्नो सुरक्षाको निम्ति, केवल आफ्नो मात्र होइन गाउँठाउँको सुरक्षाको निम्ति बारम्बार आवाज उठाइरहेका छन्, तर यो आवाजलाई त्यो माथिल्लो स्तरसम्म पुर्याउने सहयोग सन्तोष दियालीलाई कहीँबाट भएको छैन। पहिले आउनुहोस् सन्तोष दियालीको कुरा सुनौँ हामी।
नमस्ते, म सन्तोष दियाली है, कालिझोडा निवासी। र आज जुन चाहिँ विषय लिएर आएको छु म है, यो हाम्रो गाउँ एउटा सुरक्षितको लागि है, यो जुन चाहिँ हाम्रो टिएलडी 4 ड्यामले गर्दाखेरि धेरै गम्भीर अवस्थामा पुर्याइसकेको छ। किनभने जग्गा जग्गा हाम्रो डल्लै 1 किलोमिटर जस्तो जमिन धस्केर तल पुगेको छ। र यो मेरो घर जुन चाहिँ यहाँ देख्दै हुन्छ, यो घरको छेउमा जुन चाहिँ जमिन धस्केर गएको थियो र पहिला पनि यहाँ काम भएको थियो होइन, नभएको होइन, भएको थियो। मैले यसको लागि एनएचपिसीसँग दिनदिनै प्रतिदिन धारा मैले एउटा बिजन रोप्ने काम गरेको थिएँ एनएचपिसी, तर आजको दिनमा यो नामो निशानै छैन। र पनि यस पाछा मैले फेरि यो जुन चाहिँ 2020मा लेटर बुझाएको थिएँ होइन, बुझाएको आधारमा फेरि मैले एउटा माग राखेको थिएँ कि त हाम्रो गाउँ एउटा सुरक्षित गरिदिनुहोस्, सुरक्षितमा राखिदिनुहोस्। हामीलाई चिन्ता जुन चाहिँ बाढ आउँछ, जुन चाहिँ 2024मा फ्लड आएको थियो, त्यस्तो आउँदाखेरि हामीलाई पुरा चिन्ता, घर छोडेर भाग्नु परेको थियो। किन भन्दाखेरि यो अवस्थाले गर्दा हो नि त होइन। आज हाम्रो यो खोलाको जुन चाहिँ छेउ भाग छ
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
खतरा जग्गामा छ, किनकि त्यही भएर नै अलिक ठुलो बाढ आउँदाखेरि हामी भागेर भाग्नुपर्छ राति नानी बालबच्चा सबै लिएर। धेरै अवस्था गम्भीर नै छ। र बारम्बार मैले एनएचपिसीलाई सालै पछि 2020मा त भयो यो लेटर, जुन चाहिँ यो लेटर मैले बुझाएको छु है, यो 2020मा बुझाएको, 2021मा मैले सांसद राजु विष्टको बौलीलाई बाट है उहाँलाई लेखेर दिएर एनएचपिसी विभागलाई मैले बुझाएको थिएँ। तर मैले दिनदिनै प्रतिदिन आउँदा पनि मलाई कतिपल्ट त कामबाट निकाल्ने धम्की पनि धरी पनि दिएको थियो। म पनि एउटा इम्प्लोइ हो। उहाँ एनएचपिसी आएर आजको दिनमा गाउँमा प्रत्येक घरको मान्छेले एउटा इम्प्लोइको रूपमा बेनिफिट पनि पाइरहेछ, राम्रो कुरो हो। तर बेनिफिट मात्रै भएन, गाउँ पनि सुरक्षित हुनुपर्ने मेरो एउटा माग हो है। आज मेरो घर जान्छ त भोलि यहाँनिर देख्दै हुन्छ प्रणामी मन्दिर छ होइन, प्रणामी मन्दिर पनि अब मेरो घर तानेपछि नजिकै छ होइन, त्यसबाट वल्लो घर पल्लो घर सबै घरलाई खतरै छ। र मेरो माग चाहिँ के हो भने है, अब अहिले 2 महिना 3 महिनाको लागि जुन चाहिँ यो खोला छोडेको छ, ड्याम खुल्ला छोडिदिएको छ, अब यो यति छोटो टाइममा यो प्रोटेक्सन वाल हुन्छ जस्तो लागेको छैन मलाई। किनभने आज एक जग्गा यहाँ त काम भइरहेछ होइन, हाम्रै गाउँको दाजुहरूले गरिरहेछ र यत्रो ठुलो काम भयो गाउँको सुरक्षितको लागि, त्यो नभने नै 5 मिटर 30-40 मिटरको काम भइरहेछ है होइन। पहिला यो 2024को फ्लडमा माथिबाट एसडिओ सर बिडिओ सर आउनुभएको थियो, मलाई पनि बोलाएको थियो, म पनि गएको थिएँ, त्यति बेला बात भएको थियो। पर ड्यामदेखिको यता जति धस्केकोदेखिको लिएर सबै कुरो के के छ अब ड्यामेज भएको होइन, त्यो सबै कुरोलाई लिएर तपाईँहरूले यो गर्नुपर्छ भन्दाखेरि एनएचपिसीले हामी गर्छु भनेको थियो, पानी छोडेर हामी काम गर्छु भनेको थियो। आजको दिनमा छैन त्यो सबै काम। आज एक दुईजना यहाँ अब एक दुईजना काम गर्दैछ, बेसी जस्तो चाहिँ प्रोटेक्सन चाहिँ तपाईँको एनएचपिसीको उयो ड्यामको लागि मात्रै हुँदैछ काम जति पनि होइन, यता हाम्रो गाउँको लागि छैन। अन्त बेसी धेरै चिन्ताको विषय छ है। अन्त जुन चाहिँ आधारमा हेर्दाखेरि अब हाइवेमा जुन चाहिँ ग्राउटिङ गरेर जुन चाहिँ सिमेन्ट हालेर काम हुँदैछ, त्यस्तै प्रकारले हाम्रो यो प्रोटेक्सनमा वाल पनि गरिदियो भने धेरै राम्रो हुन्थ्यो। र म यति भन्छु, मेरो सबै सम्पूर्ण गाउँवासी कालिझोडा है सबैले बोल्नुहोस्, किनकि यो मेरो मात्रै होइन,
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
सबैको लागि हो। आज म बोल्दैछु भने मेरो कुनै बिना स्वार्थमा बोल्दैछु, मेरो स्वार्थ केही छैन। मेरो यति हो स्वार्थ हो, गाउँ प्रोटेक्सन होस्, राम्रो होस्, नधस्कोस् होइन, आउँदो नानी भावी पिँढीको लागि सम्झ्यौँ। किनकि आज 10 साल 8 सालको अन्तरालमा यस्तो छ भने भोलिको दिनमा अझै 10 सालको अन्तरालमा त कालिझोडा त रहँदैन होइन। त्यति बेला हामी पलायन हुन्छौँ यहाँबाट, त्यति बेला हामी के गर्ने होइन? त्यति बेला नानी पोको पोको बोकेर कहाँ हिँड्ने, त्यस्तो अवस्था हुन्छ कुनै दिन, एक दिन एक दिन। र म सबै हाम्रो कालिझोडा गाउँवासीलाई सम्पूर्णलाई म है दुई हात जोडेर बिन्ती गर्छु, सबैले आवाज उठाइदिनुहोस् प्रोटेक्सनको विषयमा। र आजको दिनमा मेरो घर मात्रै मैले सुरक्षितको लागि बोलेको होइन नि, फेरि सबै गाउँको सुरक्षितको लागि बोलेको है। मैले यहाँ मात्रै होइन, मैले जुन चाहिँ सेती झोडा हाम्रोदेखि लिएर यो ड्यामसम्म जुन चाहिँ ड्यामेज भएको छ, जति उयो फ्लड झरेको छ पहिरो, त्यो सबैको लागि आवाज उठाएको हो। र मेरो लागि मात्रै होइन, मेरो पनि यहाँ मैले पनि बहुतचोटि मैले भने मेरो घरको छेउको लागि पनि होइन, बारम्बार भने। तर मलाई उल्टा एनएचपिसीबाट कामको लागि म पनि एउटा इम्प्लोइ हो, इम्प्लोइको नाताले गर्दाखेरि अलिकति म बोल्नु पनि साह्रो परेको थियो। र पनि म बारम्बार एनएचपिसीमा गएर मैले भने है, रिक्वेस्ट पनि गरेँ, हात पनि जोडेँ, बल्ल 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 काम गर्यो, बिजन लाउने काम भयो। त आजको दिनमा त्यो बिजनको नामो निशानै छैन। आज झन् धसेर झन् डरै लाग्दो भइसक्यो यो जग्गा। अन्त त्यस्तै छ अब अवस्था। अब यो मेरो घर मात्रै होइन, सबै जग्गा यो लाइनै हेर्दै गयो भने सबै जग्गा यस्तै कन्डिसन छ। सबैले आवाज उठाइदिनुहोस् भनी म नम्र निवेदन गर्छु। धन्यवाद।
पीडित सन्तोष दियालीको कुरा तपाईँहरूले सुनिहाल्नुभयो अनि सन्तोष दियालीले उठाउँदै गरेको मुद्दा पनि तपाईँले सुनिहाल्नुभयो। सन्तोष दियालीले भनिरहेका छन्, अब यो जुन यो बर्खा आउन मात्र केही महिना बाँकी छ, भनौँ 4 महिना। अब यो 4 महिनामा यी जम्मै कामहरू गरेर सकिन्छ त? किनभने जब 2023, 24, 25 यी जम्मै वर्षहरूमा जुन फ्लड आयो, त्यसपछि 2024 या 25मा बिडिओ अनि एनएचपिसीका उच्च अधिकारीहरू जिल्ला प्रशासनबाट यहाँ सर्वे गरिने काम भयो। त्यही सर्वे मुताबिक अहिले जुन काम हुँदैछ प्रोटेक्सन वाल जहाँ जहाँ भत्किएको छ त्यहाँ काम गरिनुपर्छ भनेर अहिले काम हुँदैछ पनि। तर जुन काम हुँदैछ त्यसको ठिक पल्लोपट्टि,
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
ठिक त्यसको 20 मिटर अघिल्तिरको भाग ठुलो पहाड भएर झर्दैछ। अब ठुलो पहिरो हुनलाई, यो गाउँ डुबाउनलाई, गाउँ तान्नलाई एकैचोटि ठुलो पहिरो आउनु पर्दैन। सानो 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 पहिरो तान्दै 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 भोलिको दिनमा यो खतरा हुन्छ जम्मै कालिझोडाको निम्ति। अब यो जुन इलाका छ, यो ठुलो इलाका छ, यो यदि धस्किँदै धस्किँदै अझै माथिसम्म आयो भने डल्लै कालिझोडा तान्ने स्थिति हुन्छ। आज सन्तोष दियालीको घर तान्दैछ। सन्तोष दियालीले आज बोलेन भने भोलिको दिनमा यी छेउमा छेउमा रहेको मन्दिर तानिन्छ, त्यसपछि डल्लै कालिझोडा तानिने। आज नतानिएला, 10 वर्ष बादमा तानिएला, 20 वर्ष बादमा तानिएला, तर एक दिन एक दिन कालिझोडाको भविष्य एकदमै सङ्कट स्थितिमा छ। सङ्कट आइपर्ने सङ्घारमा अहिले उभिएको छ। यही समयमा सन्तोष दियालीले उठाएको आवाजलाई ठिक ठाउँमा पुगोस् भनेर हामीलाई यहाँ निम्ताएपछि आज हामी यहाँ आइपुगेका छौँ अनि यहाँको ग्राउन्ड रिपोर्ट तपाईँलाई हामी राखिरहेका छौँ। यो भलै रिपोर्ट लामो हुन्छ, तपाईँहरूले नछुटाइकन हेरिदिनु होला अनि के हुनुपर्ने हो त सठिक तपाईँले आफ्नो विचार कमेन्ट बक्समा राखिदिनु होला अनि त्यो स्तरसम्म पुर्याउन तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला।
उक्त समस्या लिएर आज हामी एनएचपीसी कार्यालय यहाँ महाप्रबन्धकसित भेट्न आएका थियौँ। महाप्रबन्धकसित भेटिसकेपछि टिएलडिपी 4 का उहाँले यो जुन भिडियो बाइट दिन चाहेनन्, किनभने उच्च अधिकारीले मात्र दिन्छ, हामीलाई यसको जुन अधिकार छैन भनेर बताइसकेपछि यो जुन समस्या जेन्युन हो र हामीले समस्या अघि राख्यौँ अनि उहाँले यो समस्या हेर्नुभयो अनि एकदम यो जेन्युन हो, जुन फ्ल्यास फ्लडको कारणले यस्तो भएको छ, यो गाउँको लागि पनि भोलिको दिनमा खतरा हुनसक्छ, यसको चाँडै नै मर्मत गरिन्छ भनेर उहाँले आश्वासन दिनुभएको छ। जसरी यसकै नजिकमा जुन यसकै अघि एउटा समस्या उत्पन्न हुँदा यस्तै समस्या अघि आइसकेपछि जिल्ला स्तर जिल्ला प्रशासनबाट एमपी आएर यसको निरीक्षण गरेपछि त्यसको काम अहिले जुन भइरहेको यहाँ भिडियोमा तपाईँले देख्नुहुँदैछ। अनि यस्तै काम पनि अब जुन यो समस्या अघि आइसकेपछि हामीले आज त्यही ठाउँमै पुगेर यो भिडियो गरिसकेपछि अनि यो भिडियो हेरेर जुन समस्या अघि आइसकेपछि उहाँले बताउनु भएको छ कि चाँडै नै यसको निरीक्षण गरेर इन्जिनियरिङ टिम लगेर यसको निरीक्षण गरिन्छ, ड्रोन लगेर यसको भिजिट गरिन्छ, त्यसपछि त्यहाँ कुन प्रकारले काम चलिन्छ त्यो चाँडै नै हामी काम गर्नेछौँ भनेर उहाँले आश्वासन दिनुभएको छ। कुरा यही हो। अब आउँदो जुन यो बर्खा छ, समस्या के हो भने अब यो बर्खा अघि नै गर्न सके अझ उत्तम हुन्छ, तर बर्खा यो अघि गर्न नसके यो बर्खामा अझ यसले समस्या उत्पन्न गर्छ भन्ने एउटा प्रश्न, ठुलो प्रश्न चिन्ह चाहिँ यहाँ छ। तर तथापि एनएचपिसीबाट यो आश्वासन प्राप्त भएको छ कि चाँडै उक्त ठाउँमा यसको जुन गाउँलाई अनि गाउँलेवासीलाई सुरक्षाको निम्ति केही न केही पहल चालिने भनेर यहाँ आश्वासन हामीलाई दिएको छ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।